कञ्चनपुरको रैकवार विचुवा र कैलालीको धनगढीलाइ जोड्ने मोहना नदिको पुल समयमै नबन्ने संकेत देखिएको हो। धनगढी उपमहानगरपालिकाको वडा नम्बर 3 मा 2071 सालदेखि निर्माण कार्य सुरु भएको पुललाई 2073 सम्म सकाउनु पर्ने थियो, तर समय निर्धारण गरेको पहिलो पल्टमै पुल बन्न नसकेपछि दोस्रो पटकका लागि म्याद थप गरिएको थियो। म्याद थपिएको दोस्रो पटकमा पनि पुलको निर्माण कार्य सम्पन्न हुन नसकेपछि तेस्रो पटकसम्मका लागि म्याद थपिए पनि समयमै पुल बन्न सक्ने सम्भावना कम हुँदै गएको छ। उक्त पुलको निर्माण अवधि 4 महिना बाँकी भए पनि समय लम्बिँदै जाँदा स्थानीयहरू चिन्तित बनेका छन्। मोहना वारपार गर्ने पुल नहुँदा समस्या बढेको र आउने वर्षामा पनि समस्या दोहोरिने चिन्ता बढेको स्थानीयहरूले बताएका छन्।
कतिका सालै पछि पनि बच्चा मरिराखेका छन्। अनि आज 4 वर्ष पुगे पनि आधा पनि भएको छैन, न्याट थपेर बनाउँदैछ।
स्थानीयहरूले ठेकेदारको लापरवाहीले गर्दा काम समयमै सम्पन्न नभएको बताएका छन्। खोलामा पुल नहुँदा वर्षेनी नदीमा डुबेर ज्यान जाने गरेको अर्का स्थानीयको गुनासो छ।
अब सम्बन्धित निकायले हो कि हेर्नुपर्ने भने यहाँ जनताहरूले भन्दा पनि होइन। जनताहरू त दुःख हुन्छ, पीडा हुन्छ, बिचरा कति बगिरहेको हुन्छन्, कति लडिरहेको हुन्छन्। अब समस्या त हुन्छ, समस्या भएर भन्ने कसलाई हामीले क्या एउटा कुरो त्यो भनेको सम्बन्धित निकायले आएर हेरिदिएको भए यहाँको जनताहरूलाई सजिलो भन्दा पनि सजिलो हुन्थ्यो क्या।
पुल निर्माणको अवधि 3 वर्षको भए पनि 5 वर्षको अवधिमा पुलको 50% काम मात्र सम्पन्न भएको छ। पुलको निर्माण कार्य सकिन अझै समय लाग्ने योजनाका इन्जिनियर दिनेश बटालाले बताउनुभयो।
सम्भावना अब होइन सर, यस्तो सम्भावना नभएको चाहिँ होइन, सम्भावना छ। तर के छ भने बजेट टाइममा उपलब्ध भयो, मेटेरियलहरू सबै कुरा सम्पन्न, सबै कुरा टाइममा उपलब्ध भएको केसमा काम गरिरहँदा चाहिँ इम्पोसिबल चाहिँ होइन, पोसिबल चाहिँ छ होइन। किनभने हामीसँग फागुनको महिना लगभग जानै लागिसक्यो होइन, 3 महिना मात्र, 3 महिनामा 3 स्पान त गाह्रो त पर्छ नै। तर के छ भनेपछि एकदमै अब लास्ट टाइम अब सक्नै पर्ने टार्गेट राखेर हामीले गरिरहँदाखेरि सम्भव चाहिँ छ।
स्थानीयले पुल निर्माणमा भइरहेको ढिलाइका विषयमा सम्बन्धित निकायलाई जानकारी गराउँदा समेत कुनै पक्षबाट पहल हुन सकेको छैन। प्रदेशका मुख्यमन्त्री लगायतले योजनाको अनुगमन गरे पनि निर्धारित समयमै पुल निर्माण नहुने निश्चित भएको स्थानीयको बुझाइ छ। जनक धामी, बीटीभी समाचार, धनगढी।